स्वस्तिमा खड्का र निश्चल बस्नेतको धमाकेदार चलचित्र बेहुली फ्रम मेघौली भर्खरै हामीले हलमा हेरेर आइसकेका छौँ र यो हलमा हेरिसकेपछि कस्तो छ त यो फिल्म? यो फिल्मभित्रको राम्रो पक्षहरू के के छन्, के के पक्षहरू चाहिँ हामीलाई चित्त बुझेन, ओभरअलमा पैसा वसुल छ कि छैन यो फिल्म, कस्तो छ कहानी, कस्तो छ सबै कुराहरू यावत विषयमा चर्चा परिचर्चा गर्छौँ। स्पेसल रिभ्यू भिडियो ल्याएका छौँ आजको यस भिडियोमा हामीले बेहुली फ्रम मेघौलीको। कृपया यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने तुरन्त च्यानल सब्सक्राइब गरेर भिडियोलाई लाइक गरी हामीलाई साथ सपोर्ट दिन सक्नुहुन्छ। हामीसँग हुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, तपाईँले हेर्नुभयो नि होइन चलचित्र, कस्तो लाग्यो एउटा शब्दमा भन्नुहोस् पहिला।
हजुर भर्खरै हेरेर आइयो चलचित्र बेहुली फ्रम मेघौली। हेरेर आइसकेपछि तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु यार, फिल्म बबाल छ, बबाल छ।
फिल्म बवाल छ है। ओ अनि सर यो फिल्म अब हेरिसकेपछि तपाईँहरूलाई यो फिल्मभित्र बवाल लागेको पक्षहरू के के लाग्यो ल भन्नुहोस्।
यो फिल्मभित्र होइन एउटा बबाल लागेको कुरा के हो भन्दा, छोरी मान्छे भनेको होइन, छोरी हामीले सोचिन्छ नि एउटा छोरी मान्छे बिहा गरेर दिने जात हो होइन, उसलाई जसरी पनि हामीले बिहा गरेर दिनुपर्छ होइन। छोरी मान्छेको अलिकति घरमा उमेर भएको छोरी मान्छे कसैको घरमा छ भने बाबुआमालाई कति टेन्सन हुन्छ नि त होइन। खासमा भन्ने भने छोरी मान्छे पनि त्यही घरको सदस्य हो, उसले चाहेन भने त्यो घरमा बिहा नगरिकन बस्न पनि सक्छ, पाउनुपर्छ भनेर यो चलचित्रमा एकदमै राम्रोसँग देखाइएको छ, जुन चाहिँ मलाई एकदमै मन पर्यो है।
पाउनुपर्छ। एकदम एकदम। अनि सर यो फिल्मभित्रको अब ओभरअल तपाईँलाई जस्तै कहानी अनि सिनेमेटोग्राफी योहरू कस्तो कस्तो लाग्यो यसो भनिदिनुहोस्।
यसको चलचित्रभित्र रहेको सिनेमाटोग्राफी होइन, गीत सङ्गीत होइन, त्यसपछि चलचित्रको स्टोरीहरू होइन, एकदम बबाल के होइन, कुनै खोट लाउने ठाउँ छैन के। सुरुदेखि अन्तिमसम्म होइन लगभग 2.5 घन्टाको फिल्म होला होइन, 10 मिनट जस्तो पनि लाग्दैन कि हलमा बसेको, एकैछिनमा फिल्म सिद्धिन्छ कि। मतलब चलचित्रभित्र होइन अब रुन पनि सक्नुहुन्छ तपाईँहरू, हाँस्न पनि सक्नुहुन्छ, यति मजाले त्यो चलचित्रलाई जोडेको छ कि होइन। जब जब स्वस्तिमा खड्कालाई देखाउँछ नि तब तब उनले गरेको अभिनय देखेर तपाईँको आँखाबाट आँसु आउन सक्छ है। फेरि जब जब विजय बराल अनि हिरोइनको बुवा आमाहरूलाई देखाउँछ नि तब तब फेरि कमेडी पनि छ है, कमेडी पनि फेरि कमेडी तरिकाले नै मान्छेहरूलाई एकदम कस्तो इमोसनल बनाइदिएको छ कि, एकदम बब्बाल तरिकाले चलचित्रको प्रस्तुतिकरण गरिएको छ। जे होस् यो चलचित्रलाई होइन समग्रमा सबैजनाले मन पराउने खालको छ है, किन भन्दा यो चलचित्रभित्र केही त्यस्तो नराम्रो सिनहरू पनि छैन, केही त्यस्तो नराम्रो वर्डहरू पनि छैन। त्यसैले बच्चा बुढा बुढी सबैजनाले यो चलचित्र हेर्न सक्नेछन्। यदि तपाईँहरू फ्यामिलीसँग यो चलचित्र हेर्न जाने सोच बनाइरहनु भएको छ भने एकदमै बेस्ट हुन्छ तपाईँहरूको लागि।
एकदम। अनि तपाईँ यो फिल्मलाई चाहिँ 5मा चाहिँ कति स्टार दिन चाहनुहुन्छ
मैले 5मा यो चलचित्रलाई 4 स्टार दिन चाहन्छु है।
है? ल बबाल एकदमै राम्रो, एकदम एकदम
एकदमै बब्बाल छ फिल्म है। भनौँ न जति मैले सोचेको थिएँ नि यति धेरै बबाल होला भनेर त मैले सोचेको थिइनँ होइन, जति मैले सोचेको थिएँ त्यो भन्दा पनि अझै बबाल छ कि फिल्म एकदम एकदम।
है, राम्रो पाउनुभयो होइन। अनि दर्शकहरू कतिको थियो तपाईँ आज हलमा जाँदाखेरि?
लगभग हामी गएको ठाउँमा पनि 50% भन्दा माथि अकुपेन्सी थियो है।
एकदमै राम्रो अकुपेन्सी।
बिहानको समयमा 9 बजेको समयमा पनि 50% भन्दा माथिको अकुपेन्सी हुनु भनेको एकदम बबाल हो। त्यसपछि हामी जब चलचित्र हेरेर हलबाट निस्क्यौँ नि, ए त्यहाँ घुइँचो थियो चलचित्र हेर्नेहरूको है, तपाईँले देख्नुभयो नि त्यहाँ टिकट काट्ने ठाउँमा।
टिकट काट्ने।
भनेपछि त लगभग यो चलचित्रले आज रिलिजको पहिलो दिनमै फाडेर राख्ने सम्भावना पनि देखियो।
अनि अब आज पहिलो दिन, अब तपाईँले भनिहाल्नुभयो आज पहिलो दिन यो फिल्मले कति कमाउला तपाईँको यसो अन्दाजमा? अब सो त धेरै पाएको होइन, अब 335वटा सो पाएको होइन, त्यही माथि अब दर्शकहरूको उपस्थिति पनि राम्रै देखियो, यो हिसाबले त यसले त आज त फाँडेर राख्छ क्या, कति कमाउँछ होला
हो, यसले त नर्मली पनि भने नि 1 करोडभन्दा माथि कमाउँछ कि यो चलचित्रले, 1 देखि 1.5 करोडसम्मको कमाउने सम्भावना देखिएको छ आज।
आज है?
जुन किसिमको यो चलचित्रले हलमा सो पाएको छ, जुन किसिमको यो चलचित्र छ होइन, यो चलचित्रको त्यो क्रेज देखेर, यो चलचित्रको हाइप देखेर, यो चलचित्रको कथावस्तु देखेर सबै कुरामा पर्फेक्ट छ कि चलचित्र।
तर वर्ड अफ माउथ पनि एकदमै राम्रो आउँछ होला यसले,
वर्ड अफ माउथ बब्बाल आउँछ नि यो चलचित्र हेरिसकेपछि। अझै तपाईँहरूलाई एउटा खुसीको कुरा पनि मैले भन्न चाहन्छु है, चलचित्रको पार्ट 2 पनि आउँछ कि भनेर सम्भावना देखिएको छ होइन,
सम्भावना देखिएको छ हो कि, किनभने कतिपय स्टोरीहरू चाहिँ अझै कम्प्लिट भइसकेको छैन होइन।
कम्प्लिट भएको छैन होइन।
हो जस हो।
त्यही भएर यो क्लाइमेक्स छ नि, जुन चलचित्रको क्लाइमेक्स अझै बबाल हुन सक्थ्यो, त्यही भएर मैले 5मा चाहिँ 4 स्टार दिएको कि होइन। क्लाइमेक्स अझै त्योभन्दा बबाल हुन सक्थ्यो होइन, तर त्यो क्लाइमेक्सलाई पनि हामीले नराम्रो भन्न मिल्दैन, फेरि बब्बाल छ क्लाइमेक्स, तर जुन किसिमको क्लाइमेक्स छ नि त्योभन्दा अझै बबाल क्लाइमेक्स हुन पनि सक्थ्यो होइन। तर थोरै अलिकति क्लाइमेक्समा हुन त अब पार्ट 2 बनाउने भनेर पनि होला होइन। अब फिल्म धेरै लामो भइसक्यो नि त, लगभग 2.5 घन्टाको फिल्म हो होइन, अब 3 घन्टाकै बनाएर पनि भएन। सायद यो चलचित्रको पार्ट 2 आउने चाहिँ पक्का पक्की देखेको छु मैले।
एकदमै एकदमै सर, एकदमै जस तर मजा आयो है हेर्दाखेरि, फुल इन्टरटेनमेन्ट। तपाईँ कतिको हाँस्नुभयो?
हे भगवान् भने नि मैले, एकदम मजा आउने के। कुनै कुनै बेला आँखाबाट आँसु पनि आउँछ है, अनि त्यसपछि हाँसेको हाँस्यो हाँसेको हाँस्यो, अन्तिममा पनि पुरा हाँसो लाग्छ के होइन। फेरि अन्तिममा
तर ताली र सिटी पनि राम्रै बजेको आज हलमा।
ए ताली र सिटिन राम्रो बजेको थियो नि यार। तर यार स्वस्तिमा खड्का कस्तो अभिनयको हिसाबले त खतरा गर्छिन् उनले है होइन।
हो हो
निश्चल बस्नेत त्यस्तै होइन। स्वस्तिमा खड्काको विशेष गरी यो चलचित्रभित्र होइन एकदमै अभिनय बब्बाल देखिएको भनेको स्वस्तिमा खड्काको हो कि, बब्बाल गरेकी छन् यार अभिनय यार होइन।
हो हो।
त्यही भएर पनि अब होइन नेपालको उनी नम्बर 1 हिरोइन भनेर सबैले भनिरहेका छन् होइन। तर उनको यो चलचित्रमा उनले एकदमै राम्रो गर्छिन्। बाहिरतिर अलिकति बढी चाहिँ उमा आउँछिन् कि विवादमा आउँछिन् कि, जस कुनै ठाउँमा अन्तर्वार्तामा गइन् भने उनले के हो के हो त्यो बोल्ने तरिका नभएको कि के हो के हो, उनी अलिकति विवादमा आइहाल्छिन्। प्रायः जसो जति पनि अन्तर्वार्तामा उनी गएकी छिन् विवादमा आइहाल्छिन्, एउटा एउटा लफडा निकालिदिइहाल्छिन् होइन। अब इङ्ग्लिस पनि छाँटिहाल्छिन्। कमसेकम अब नम्बर 1 नायिका भनेर सबैले भनेपछि त्यो अनुसारले आफ्नो पनि अलिकति स्ट्याटस उ गरे हुन्थ्यो होइन।
तर फिल्मभित्रको अभिनय त बबाल है।
फिल्मभित्रको अभिनय उनको एकदमै बबाल छ है।
भनेपछि तपाईँलाई
फिल्मभित्र उनले यार एउटा एकचोटि स्कर्ट पनि लगाउन्नन् होइन, फिल्मभित्र त्यस्तो केही सिन पनि छैन, तर मान्छेहरू भरिभराउ गएका छन्, भरिभराउ छन् कि मान्छेहरू, ए बच्चा बच्चीहरू पनि लिएर गएछन् चलचित्र हेर्नका लागि।
हो एकदम
बब्बाल यो चलचित्र त एकदमै 5मा चाहिँ 4 स्टार मैले दिएँ कि चलचित्रलाई, एकदम बब्बाल छ फिल्म।
एकदमै सर, एकदमै सर। अनि तपाईँलाई चित्त नबुझेको पक्षहरू त त्यही एउटा क्लाइमेक्स भयो, त्यसबाहेक अरू केही छैन।
क्लाइमेक्समा अलिकति थोरै चित्त नबुझेको जस्तो भयो होइन, नत्र समग्रमा अरू नयाँ नयाँ कलाकारहरू छन् नि, ती कलाकारहरूको नि अरू अरू फिल्ममा त कस्तो ओभर एक्टिङ हुन्छ नि होइन, तर यसमा त अरू बाँकी कलाकारहरूको बुवा आमाहरूको जति पनि अभिनय छ नि बब्बाल गरेका छन् यार, एकदम बब्बाल अभिनय सबै कलाकारहरूले बब्बाल गरेका छन्।
हजुर। हो एकदम एकदम।
अझै विशेष गरी होइन जुन हिरोइनको बहिनी छन् नि उनले पनि बब्बाल गरेकी छिन् अभिनय है।
हो त्यति सानो है।
कस्तो भन्दा दिदी जब जब दिदी दुखी हुन्छन् उनी पनि दुखी हुन्छन् होइन। कस्तो मजाले एउटा दिदी बहिनीको सम्बन्धलाई पनि यो चलचित्रमा राम्रोसँग देखाएको छ कि।
एकदमै अति नै राम्रो लाग्यो सर। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा यदि तपाईँहरू पनि बेहुली फ्रम मेघौली चलचित्रलाई हेर्न जाने सोच बनाइरहनु भएको छ भने अवश्य पनि एकपटक हेर्नु होला, यो चलचित्र एकदमै बबाल छ। र तपाईँहरूले हेरेर आइसक्नु भएको छ भने यो चलचित्र साँच्चीकै तपाईँहरूलाई कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछु। त्यतिन्जेलसम्मको लागि have a good time, bye bye.
Bye bye.